पनौतीमा ऐतिहासिक मकर मेला लाग्दछ। लिच्छवी राजा मानदेवका पालादेखि यो मेला सुरु भएको हो। मगर जातिको माघे सङ्क्रान्ति। माघे सङ्क्रान्ति पर्व नेपालका मगर जातिको पनि प्रमुख चाड हो। माघे सङ्क्रान्तिलाई मगरहरूको राष्ट्रिय पर्वका रूपमा मान्यता दिइएको छ। मगर समुदायमा आज तारो हान्ने खेल अत्याधिक प्रचलनमा छ। यस पर्वमा मगरहरूले धुमधामका साथ चेलीबेटी र पितृहरूको 3 दिनसम्म पूजा गर्दछन्। वनतरुल बिना मगरहरूको सङ्क्रान्ति अधुरो नै हुने भएकाले उनीहरू सङ्क्रान्ति अघि नै जङ्गलबाट वनतरुल खनेर ल्याउने र सङ्क्रान्तिको अघिल्लो रात वनतरुल पकाउँछन्। घरका पुरुषहरूले धनुष काँडले तारो हान्दै पर्वमा रौनकता थप्छन्। उनीहरूले काठको फल्याकमा अङ्गारले गोलो चिन्ह लगाई निशाना लगाउँदै तारो हान्छन्। तारोको निशाना लगाउने व्यक्तिलाई सम्मानका साथ तितेपाती लगाएर काँधमा बोकेर गाउँ घुमाइन्छ र खाना दिइन्छ। मगर समुदायका केटाकेटीहरू चाहिँ साँझमा जम्मा भई घर घरमा गई बासी बासी आन्द्रा पाइ कि नपाई भन्दै सोध्दै रमाइलो गर्छन्। घरमा रहेका मानिसले ती केटाकेटीहरूलाई बचेखुचेका खानेकुरा दिन्छन् अनि केटाकेटीहरू रमाउँदै अर्को घर जान्छन्। मिठो खाने अनि सबैको भलो चिताउने यस पर्व माघीको सबैलाई शुभकामना। सक्खर जस्तै गुलियो अनि लड्डु जस्तै मिठा पलहरू यस वर्षभरि कायम होस्, सबैको जय होस्। मकर स्नान आरम्भ। नदी नालाको देश नेपाल उद्गम बिन्दु भएको सनातन संस्कारमा जलाशयहरूमा गरिने स्नानको विशेष महत्त्व रहन्छ। यस्तै मध्य हिउँदको मकर स्नानको पनि विशेष महत्त्व रहन्छ। मकर सङ्क्रान्तिबाट सुरु हुने यस स्नान माघ महिनाभरि नै चल्दछ। यस दिनको धार्मिक र पौराणिक मान्यताका बारेमा चर्चा गरौँ। महाभारतमा भीष्म पितामहलाई इच्छा मृत्युको वरदान थियो। रणभूमिमा अर्जुनका धनुष बाणहरूले शरीरमा सर्वत्र छेडेका भीष्म पितामहले आजकै दिन मृत्युको इच्छा जाहेर गरेर विदा भएको कुरा महाभारतमा उल्लेख छ। आजको दिन विभिन्न घाटहरू, नदीहरू अनि पवित्र स्थलमा स्नान गर्ने तीर्थालुहरूको भिड रहन्छ। नवलपरासीको देवघाट, सुनसरीको चतरा, कालीगण्डकी किनार, पर्वतको सेतीबेनी, काठमाडौँको शङ्खमूलको बागमती किनार आदि ठाउँहरूमा स्नान गर्ने श्रद्धालुहरूको घुइँचो रहन्छ। यसरी माथि नुहाइसके पछाडि तिलको सुकेको बुट्यानमा आगो बालेर आगो ताप्ने काम गरिन्छ। यसरी माघी नुहाएमा पाप मोचन हुने जनविश्वास छ। यस दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो र मक्कल सहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुने भविष्य पुराणमा उल्लेख गरिएको छ। सङ्क्रान्तिबाट सुरु हुने यस स्नान माघ महिनाभरि नै चल्दछ। यस वर्षको मकर स्नानमा सबैलाई स्वागत। मकर स्नानले रोग व्याध कष्टहरू पखालेर लगोस्। अब अर्को छ आजको यो उत्तरायण र दक्षिणायनको कुरो। वर्ष दिनमा दुई पटक सूर्यको स्थितिमा परिवर्तन हुने गरेको छ। यी दुई परिवर्तनलाई उत्तरायण र दक्षिणायन भनेर बुझिन्छ। 6-6 महिनाको अवधिमा सूर्यले मकर राशिदेखि मिथुन राशिसम्म गोचर गर्दा त्यस समयलाई उत्तरायण भनिन्छ भने जब सूर्य कर्कट राशिदेखि धनु राशिसम्म प्रवेश गर्दछन् यो समयलाई दक्षिणायन भन्ने गरिन्छ। उत्तरायणको अवधिमा सूर्यको परिक्रमा मार्ग बिस्तारै उत्तरतर्फ लाग्दै गरेको हामी देख्न सक्छौँ भने शास्त्रको अनुसार उत्तरायणलाई सकारात्मकता तथा दक्षिणायनलाई नकारात्मकताको प्रतीक मान्ने गरिन्छ। शास्त्र अनुसार उत्तरायणको 6 महिना देवताहरूको एक दिन हुन्छ भने दक्षिणायनको 6 महिना देवताहरूको एक रात। पौराणिक भनाइ के रहेको छ भने उत्तरायणको बेला मृत्यु भएका मानिसहरूले मोक्ष प्राप्त गर्दछन् भने दक्षिणायनको बेला मृत्यु भएका मानिसहरूले पुनर्जन्म लिनुपर्छ। यसै कारण पनि सूर्यको यी दुई स्थितिलाई मानिसहरूको संसारबाट मुक्तिको मार्ग मान्ने गरिएको पाइन्छ। उत्तरायणको बेला दिनहरू लामो र रातहरू छोटो हुने गर्दछ भने उत्तरायणमा विवाह, गृह प्रवेश, व्रतबन्ध आदि विशेष शुभ कार्य गर्नु उचित मानिन्छ। सबैको भलो होस् भनेर मैले 15-20 मिनट लाएर यो पढिसकेँ। अब के छ यतापट्टि हाम्रो राजु सरको उपस्थिति भयो कि भएन? यहाँ अघि टङ गर्दै थियो एकचोटि त, खोइ राजु सरको उपस्थिति छैन। अब म राशिफलतिर लागेँ। आज हाम्रो सेयर बजार त पक्कै बन्द छ। बन्द भए पनि यसो राशिफल त पढ्नै पर्यो। ल, आजको राशिफल यस प्रकार रहेको छ। मेष राशि, मठ मन्दिरको भ्रमणले काम सम्पन्न गर्न थप ऊर्जा प्रदान गर्नेछ। महिला वर्गबाट सहयोग मिल्नेछ। कूटनीतिक नियोगको सहयोग मिल्ला भनेर लेखेको रहेछ। त्यस्तै वृष राशि, आज अरूलाई प्रभावित पारेर काम बन्नेछ। चलाखीपूर्ण बोलीले सङ्कल्प सिद्ध हुनेछ। आय आर्जनका क्षेत्रमा सुधार आउनेछ। मिथुन राशि, आज मंगल र शुभ कार्यमा सरिक भइनेछ। लगनशीलताले कामहरू अगाडि बढ्नेछन्, तर यात्रा गर्दा चाहिँ दुःख पाइन सक्छ। त्यस्तै कर्कट राशि, आज स्वास्थ्यमा समस्या आउँदा शरीर भारी र मन अस्थिर रहन सक्छ। मनमा चञ्चलता बढ्नेछ, तर साँझमा शुभ समाचार सुन्नमा आउला भनेर कर्कट राशिको लागि लेखिएको रहेछ। त्यस्तै सिंह राशि, न्यायिक कार्यमा सफलता मिल्नेछ। आँटेको र ताकेको कार्य पुरा होला। आफन्तको प्रगतिमा मन रमाउनेछ। वस्त्र एवं अलंकार प्राप्त हुनेछ भनेर सिंह राशिको राशिफल यस प्रकारको रहेको रहेछ। कन्या राशि, आज शुभ समाचार सुन्न पाइएला। कला र गलाको प्रभाव बढ्नेछ। मनमा हर्ष, उमङ्ग र उत्साह छाउला। वैदेशिक कार्य पनि अघि बढ्नेछ। तुला राशि, धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। कला र गलाको प्रभाव बढ्नेछ। विशिष्ट व्यक्तिहरूबाट हौसला प्राप्त हुनेछ। रोमाञ्चक यात्रा पनि होला। वृश्चिक राशि, मनमा दुविधा उत्पन्न हुनेछ। आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु पर्ला, तर अरूको मुख नहेरी सही निर्णय लिन सके अवसरहरू प्राप्त हुनेछन्। धनु राशि, आज श्रमदान गर्ने अवसर मिल्नेछ। कुनै कुराले मनमा शान्ति छाउनेछ। प्रेममा सफलता प्राप्त हुनेछ। शुभ कार्यको चर्चा पनि चल्नेछ। मकर राशि, घरमा अतिथिको आगमन हुनेछ। बोलीको भरमा कार्य सम्पादन हुनेछ। आफन्तको प्रगतिमा मन रमाउनेछ। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। कुम्भ राशि, आज रमणीय र सुखद यात्राको योग छ। मनमा हर्ष, उमङ्ग र उत्साह रहला। अग्रजहरूको सुझाव अनुसार अवसर पहिल्याउन सकिनेछ। अन्तिममा मीन राशि रहेको छ। आज स्वास्थ्य सम्बन्धी चिन्ता बढ्नेछ। सौन्दर्यतामा धन खर्च हुनेछ, तर रातो रङको पहिरनले चुनौतीबाट मुक्त हुन सहयोग पुर्याउनेछ। राशिफलले जे जस्तो भए भने पनि आफ्नो कर्म गर्न नछोड्नुहोला। तपाईँको दिन मङ्गलमय रहोस् भन्दै मैले राशिफल सेक्सनलाई पनि बिट मारेँ। तर हाम्रो राजु सर पानी लाउन जानुभयो, आज आउनु भएन। अब के गर्ने लु भन्नुहोस्। मैले समाचार तयार गरेको छैन। Safal sir, are you there?
हजुर, राजु सर मुनि भयो जस्तो लाग्छ, मैले बोलाएको आउनु भएन।
खोइ कहाँ हुनुहुन्छ त राजु सर?
नेपोली मुनि।
लु तपाईँ एकछिन त्यसो भए चण्डीमुन्नी हान्दै गर्नु।
आइसक्नु।
ए आइसक्नुभयो, नत्र फेरि म यहाँ ल्यापटप खोल्नतिर लागिहाल्थेँ नि त। लु राजु सर, तपाईँ यसरी पानी लाउन जानु भएन जिन्दगीमा। नमस्कार, गुड मर्निङ। मैले लामो सकेँ पढेर आधी घन्टै लाग्यो मलाई। अब तपाईँको पालो।
अब आज त जिउमै पानी लाउनु दिनु फेरि।
धन्यवाद, धन्यवाद विप्लवजी। आज निन्द्रा ढिलो खुल्यो, त्यसको लागि क्षमा प्रार्थी छु। एक दुईवटा केही मोबाइलमा समाचारहरू छ भने लिँदै गर्नुहोस् न, म सट्ट लिस्टिङ गरेर भ्याउँछु अनि सुरु गरिहाल्छु। बढी म 2 देखि 3 मिनट कसो होला त्यसो गरेँ।
ओके हजुर, अब कतिला समाचारहरू मसित छैनन्। जे आयो मुखमा आयो पचायो भने जस्तो जे अगाडि देख्छु म त्यही पढ्दै गर्छु है त। नत्र म ल्यापटप खोलेर चाहिँ तयारी हुन आँटेको थिएँ, तपाईँ आइपुग्नुभयो, मलाई सजिलो भयो। ल यो एउटा खेलकुद समाचार पढ्छु। यो मन नलागी नलागिकन पढ्ने समाचार हो। मेरो टिमले चाहिँ बेमौत हारेछ, त्यही पनि पढ्छु म। यो क्रिकेटमा चाहिँ इन्डिया पाकिस्तान अनि फुटबलमा ब्राजिल अर्जेन्टिना भने जस्तै यो क्लब फुटबल प्रतियोगितामा चाहिँ बार्सिलोना र रियल मेड्रिडको गेमको उत्तिकै भेल्यु रहने गर्छ। हिजो एउटा त्यस्तै किसिमको फाइनलको गेम थियो रियल मेड्रिड र बार्सिलोनाको। बार्सिलोनामाथि शानदार जित निकाल्दै रियल मेड्रिडले स्पेनिस सुपर कपको उपाधि जितेको छ। युवा फरवार्ड भिनिसियस जुनियरले ह्याट्रिक गरेपछि साबिक विजेता समेत रहेको बार्सिलोनालाई 4-1 ले पराजित गर्दै रियलले उपाधि जितेको हो। आइतबार राति भएको खेलमा भिनिसियसले ह्याट्रिक पुरा गर्दा रोड्रिगोले एक गोल थपे। बार्सिलोनाका रोबर्ट लेवान्डोस्कीले एक गोल फर्काए। जितसँगै रियलले अघिल्लो वर्ष फाइनलमा हारेको हारको बदला लिन सफल भएको छ। त्यसबेला रियल 3-1 ले पराजित भएको थियो भनेर यो एउटा खेल सम्बन्धी समाचार मैले सुनाएँ। अब अरू के छ त त्यस्तो फ्याट्टै सुनाइहाल्ने खालको भने म हेर्दैछु।
र डेनमार्कको एउटा अन्तर्राष्ट्रिय समाचारलाई मैले लिन चाहेँ। डेनमार्कका युवराज फ्रेडरिक राजा घोषित भनेर लेखेर डेनमार्कमा राजा रहेछन्, मलाई थाहा थिएन, आजै थाहा पाएँ। डेनमार्कका युवराज फ्रेडरिक राजा हुनुभएको छ। उहाँलाई डेनमार्कका प्रधानमन्त्रीले हिजो औपचारिक रूपमा राजा घोषणा गर्नुभएको हो। महारानी मार्गारेट द्वितीयले गद्दी परित्यागको घोषणामा हस्ताक्षर गरेसँगै तत्कालीन युवराज फ्रेडरिकलाई राजगद्दी हस्तान्तरण गरिएको अन्तर्राष्ट्रिय समाचार माध्यम सिनाले जनाएको छ। यसअघि डेनमार्ककी महारानी मार्गारेट द्वितीयले नयाँ वर्षको टेलिभिजन सम्बोधनमा पद त्यागको घोषणा गर्नुभएको थियो। त्यही समयमा उहाँले सिंहासन युवराज फ्रेडरिकलाई हस्तान्तरण गर्ने बताउनु भएको थियो भनेर छोटो समाचार आएको रहेछ। त्यस्तै अर्को एउटा मौसम सम्बन्धी समाचारलाई कभर गर्न चाहेँ। राजु सर, तपाईँ रेडी हुनुभयो भने मलाई रोकिदिइहाल्नु होला है। सन् 2024मा पृथ्वीको तापक्रम अझै बढ्ने बेलायतको मौसम विभागको चेतावनी भनेर एउटा न्युज आएको छ। यो यस्ता समाचारले हाम्रा हिमालहरू सकिन्छन् भन्ने पिर लाग्छ मलाई। बेलायतको मौसम विभागले सन् 2024मा पृथ्वीको तापक्रम अझै बढ्ने चेतावनी दिएको छ। सन् 2023 अहिलेसम्मकै तातो वर्ष घोषणा भएकोमा सन् 2024मा विश्वको तापक्रम झनै बढ्ने विभागले जनाएको हो। सन् 2024मा पृथ्वीको तापक्रम 1.5 डिग्रीभन्दा बढीले बढ्न सक्ने विभागको अनुमान छ। ग्रीन हाउस ग्यासको उत्सर्जन, बढ्दो प्रदूषण, कार्बन डाइअक्साइड ग्यास, अल निनोका कारण विश्वको तापक्रम वृद्धि भएको बीबीसीले जनाएको छ। प्रशान्त महासागरमा भएको मौसमको उतार चढावको कारण समुद्रको तातो पानी सतहमा आउने गर्छ, जसलाई अल निनो भनिन्छ। तापक्रम वृद्धिका कारण सन् 2023मा पृथ्वीको जलचक्र पूर्ण रूपमा प्रभावित भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्, जसका कारण विश्वभर असामान्य चक्रपात, बाढी, पहिरो, तुफान लगायतका विपत्ति आउने क्रम बढिरहेको अध्ययनमा उल्लेख छ। यो वर्षको मार्चमा भएको फ्रेडी तुफान, सेप्टेम्बरमा भूमध्य सागरमा आएको ड्यानियल तुफान, अक्टोबरमा प्रशान्त क्षेत्रमा आएको ओटिस तुफान र क्यानाडाको जङ्गलमा लागेको आगलागी सन् 2023का जलवायु परिवर्तनका कारण निम्तिएका ठूला विपत्ति हुन्। विश्व मौसम एट्रिब्युसन WAWA ले मानवीय क्रियाकलापका कारण पृथ्वीको तापमान वृद्धिको सम्भावना 100 गुणाले बढ्न सक्ने जनाएको छ। सन् 2015को डिसेम्बरमा फ्रान्सको राजधानी पेरिसमा भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा 195 देशका नेताहरू विश्वको तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियसमा राख्न सहमति भएको थियो। ठूला ठूला मञ्चमा तापक्रम बढ्न नदिने कुरा उठ्छ, तर ती कुरा कागजमा मात्र सीमित हुँदा तापक्रम लगातार बढिरहेको छ। यी ठूला ठूला देशका नेताहरूले चाहिँ हाम्रो नेप्से कतिमा राख्ने भनेर हिसाब गरेर जस्तो गर्दा रहेछन् कि क्या हो तापक्रम पनि। Raju sir, are you ready?
हजुर, म लगभग लगभग रेडी भएँ। ल
ल, रेडी हो भने मोर्चा सम्हाल्नुहोस् राजु सर, होइन भने फेरि मैले एउटा यहाँ खोज्नुपर्छ।
ल, धन्यवाद। ल, सबैजनालाई नमस्कार। आज ढिलो भएकोमा सुरुमा क्षमा प्रार्थी छु। आज ढिलो आइपुगेँ। सधैँ जस्तै आजको दिन सुरु गरौँ आर्थिक अभियान दैनिकको पहिलो पृष्ठको समाचारबाट। तरलता थुप्रिएपछि ब्याङ्कको ब्याजदर लगातार ओह्रालो भनेर यो शीर्षकको समाचार छ माघ 1 गतेको, जसमा डाटा दिएको छ। माघका लागि वाणिज्य ब्याङ्कहरूले तोकेको अधिकतम ब्याजदर प्रतिशत भनेर सबै ब्याङ्कहरूको ब्याजदरलाई बार चार्ट बनाएर देखाइएको छ। यसमा स्रोत चाहिँ वाणिज्य ब्याङ्कहरूले प्रकाशित गरेको सूचनालाई आधार मानेर भनेर भनिएको छ। समाचार अगाडि बढ्छ। ब्याङ्क वित्तीय संस्थामा लगानी योग्य रकम बढ्दै गएपछि ब्याजदर लगातार घट्न थालेको हो। विप्रेषण प्रवाहमा देखिएको सुधारसँगै निक्षेप बढे पनि त्यसअनुसार कर्जा प्रवाह नभएपछि ब्याङ्कहरूले ब्याजदर घटाउँदै आएका हुन्। निक्षेपको ब्याजदर घटेसँगै ब्याङ्कहरूको आधार दर कम भई कर्जा पनि सस्तो हुन थालेको छ। तरलता सहज हुन थालेपछि नेपाल ब्याङ्कर्स सङ्घले चालु आर्थिक वर्ष 80-81 को साउनदेखि भद्र सहमति अन्त्य गर्दै आफू खुसी ब्याजदर निर्धारण गर्न पाउने निर्णय गरेको थियो। त्यसपछि घट्ने क्रम देखिएको वाणिज्य ब्याङ्कहरूको आधार दर माघमा आइपुग्दा 8% भन्दा तल झरेको छ। वाणिज्य ब्याङ्कहरूले माघका लागि प्रकाशित ब्याजदर अनुसार व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर पुसको तुलनामा 1.9%देखि 0.2% बिन्दुसम्म घटेको छ। पुसको तुलनामा माघमा एनएमबी र एभरेस्ट ब्याङ्कले ब्याजदर स्थिर राखे पनि बाँकी 18 वाणिज्य ब्याङ्कहरूले घटाएका छन्। माघका लागि सबैभन्दा कम ब्याजदर कृषि विकास ब्याङ्कले 200% तोकेको छ। त्यसैगरी सबैभन्दा बढी सिटिजन ब्याङ्कले 9.15% ब्याजदर तोकेको छ। पुसको तुलनामा माघमा सबैभन्दा बढी प्राइम कमर्सियल ब्याङ्कले 1.9% बिन्दुले ब्याजदर घटाएको छ। ब्याङ्कर्स सङ्घले भद्र सहमति मार्फत ब्याङ्कहरूमा एउटै ब्याजदर निर्धारण गर्दा गत वैशाखमा मुद्दती निक्षेपको ब्याजदर 9.99% तोकिएको थियो। जेठ र असारमा सोही ब्याजदर कार्यान्वयन भए पनि साउनदेखि भद्र सहमति अन्त्य भएपछि निक्षेप तान्ने होडबाजीले भदौ र असोजमा केही ब्याङ्कले ब्याजदर बढाएका थिए। कार्तिकबाट भने सबै ब्याङ्कको ब्याजदर ओह्रालो लागिरहेको छ। पूर्व ब्याङ्कर परशुराम छेत्री भन्नुहुन्छ, निक्षेप आपूर्तिको तुलनामा कर्जाको माग कम हुँदा ब्याजदर घट्ने क्रम जारी रहेको बताउँछन्। तरलता उच्च हुँदा अन्तर्ब्याङ्क ब्याजदर अझै तोकिए भन्दा तल छ। यसले आगामी दिनमा ब्याजदर अझै घट्ने सङ्केत गर्दछ। उनी भन्छन्, विगतमा ब्याङ्कहरू तरलताको चापमा रहँदा उच्च ब्याजदरमा निक्षेप सङ्कलन गरेकाले त्यसलाई नयाँ निक्षेपले रिप्लेस नगरेसम्म कर्जाको ब्याजदर भने अझै उच्च नै रहन सक्छ। मङ्सिरमा राष्ट्र ब्याङ्कले पनि चालु आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षा गर्दै नीतिगत दरहरू घटाएपछि ब्याङ्कहरूलाई ब्याजदर घटाउन थप दबाब परेको हो। सामान्यतया ब्याङ्कहरूले मासिक रूपमा मात्र ब्याजदर परिवर्तन गर्न पाउने भए पनि मङ्सिर 22 गते नै राष्ट्र ब्याङ्कले नीतिगत दर परिवर्तन गरेपछि ब्याङ्कहरूले महिनाको बिचैमा ब्याजदर घटाएका थिए। ब्याजदर निर्धारण सम्बन्धी राष्ट्र ब्याङ्कको निर्देशन अनुसार ब्याङ्कहरूले प्रत्येक महिनाको ब्याजदर परिवर्तन गर्दा साबीको ब्याजदरमा 10% मात्र घटबढ गर्न पाउने व्यवस्था छ। यस्तै ब्याङ्कहरूले हरेक महिना लागू हुने ब्याजदरको अघिल्लो महिनाको अन्तिम दिन सार्वजनिक गर्नुपर्ने प्रावधान पनि छ। तर राष्ट्र ब्याङ्कले नीतिगत दर परिवर्तन गरेमा जुनसुकै बेला ब्याजदर परिवर्तन गर्न पाउने व्यवस्था छ भनेर यो खबर आदि उदि मैले पढ्न सकेँ। लागौँ अर्को खबरतर्फ। एडिबी ऋणका सडक थपिएको म्यादमा पनि सम्पन्न हुन मुस्किल भनेर यो एडिबीको खबर छ। एडिबीको ऋणमा निर्माणाधीन सडक भनेर एउटा लिस्ट बनाइएको छ। नारायणगढ बुटोल 113 किलोमिटर सडक छ। त्यस्तै मुगलिन पोखरा 80.33 किलोमिटर छ। कञ्चनपुर कमला सडक 86.83 किलोमिटर भन्ने छ। दात्री निकाय एसियाली विकास ब्याङ्क एडिबीको सहयोगमा बन्दै गरेका मध्ये मुख्य राजमार्गका विभिन्न खण्डको काम थपिएको समयमा पनि सम्पन्न हुन मुस्किल देखिएको छ। एडिबीको ऋणमा नारायणगढ बुटोल, मुगलिन पोखरा र कञ्चनपुर कमला सडक निर्माण भइरहेका छन्। सडक विभाग अन्तर्गतको एडिबी आयोजना निर्देशनालयले 3 सडकमध्ये नारायणगढ बुटोल र कञ्चनपुर कमला सडकमा म्याद थप गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने यी दुई खण्डको काम अझै आधा समेत सम्पन्न भएको छैन भनेर यो खबर छ। अर्को एउटा बक्स न्युजमा निर्माण व्यवसाय सम्बन्धी खबर छ। निर्माण व्यवसायहरूको बक्यौता निकासा प्रक्रिया सुरु भनेर यो खबर छ। निर्माण व्यवसायहरूलाई सरकारका तर्फबाट भुक्तानी गर्नुपर्ने रकम तत्काल भुक्तानी हुने भएको छ। प्रधानमन्त्री दाहालको कार्यकक्ष सिंहदरबारमा आइतबार सम्पन्न छलफलपछि निर्माण व्यवसायहरूले भुक्तानी पाउनुपर्ने बक्यौता रकम निकासाको प्रक्रिया तत्काल अगाडि बढाउने निर्णय भएको हो। अर्थमन्त्री डाक्टर प्रकाश महत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, अर्थ सचिव डाक्टर कृष्णहरि पुष्कर, भौतिक पूर्वाधार मन्त्रालयका सचिव केशव कुमार शर्मा र सडक विभागका महानिर्देशक सुशील बाबु ढकालको छलफलपछि भुक्तानी प्रक्रिया तत्कालै अगाडि बढाउने निर्णय भएको हो। छलफलमा प्रधानमन्त्रीले निर्माण व्यवसायको गत आर्थिक वर्ष केही भुक्तानी गर्न बाँकी 1 अर्ब 71 करोड र चालु आर्थिक वर्षको हालसम्मको दायित्व गरी 6 अर्ब 30 करोड रुपियाँ तत्काल निकासा गरेर विकास निर्माणका कामलाई गति दिन अर्थ मन्त्रालयलाई निर्देशन दिनुभएको बताइएको छ। प्रधानमन्त्रीको निर्देशनपछि भएको छलफलमा अर्थ मन्त्रालयले आइतबारै भुक्तानी प्रक्रिया अगाडि बढाउने निर्णय भएको हो। यो निर्णयसँगै विकास निर्माणका कामले गति लिने र अर्थतन्त्र थप चलायमान हुने अपेक्षा गरिएको छ भनेर निर्माण व्यवसायहरूको बक्यौता भुक्तानी दिने भन्ने कुरा आएको रहेछ। ल, यो पनि राम्रै कुरो आयो। 4 अन्तर्राष्ट्रिय विमानस्थल पिपिपी व्यवस्थापन भन्ने अर्को खबर छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले 4वटा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण तथा व्यवस्थापन सार्वजनिक निजी साझेदारी पिपिपी अवधारणामा गर्ने निर्णय गरेको छ। प्राधिकरण सञ्चालन समितिको बैठकले उक्त अवधारणामा 3वटा विमानस्थल सञ्चालन र विस्तार तथा निजगढ विमानस्थल बनाउने निर्णय गरेको हो भनेर यो पिपिपी मोडलको कुरो हामीले पढ्यौँ। महिना दिनमा 2648 टन कन्दमूल कालीमाटी भित्रियो भनेर यो आज माघ 1 गते कन्दमूल खाने दिन। माघे सङ्क्रान्तिको मेसोमा कालीमाटी फलफुल तथा तरकारी बजारमा महिना दिनमै 2648 टन कन्दमूल भित्रिएको पाइएको छ। तरुल, सकरखण्ड र पिँडालु गरी पुसमा उक्त परिमाणमा कन्दमूल भित्रिएको हो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले उपलब्ध गराएको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पुस 1 देखि 29 सम्ममा 1613 टन तरुल, 454 कालीमाटीमा 3000।
900 टन र चौरात्तरमा 1281 टन कन्दमूल कालीमाटी भित्रिएको छ भनेर तथ्याङ्कको कुरा आयो भने सखरखण्ड, पिँडालु लगायतका कन्दमूल करिब 95% नेपालकै उत्पादनहरू हुन् भनेर तरुल, सखरखण्ड र पिँडालु लगायतका कन्दमूलहरू नेपालकै उत्पादन हुन् 95% भन्ने कुरा आयो। यो त राम्रो कुरो हो नि। अर्को खबरतिर लागौँ। सतर्कता केन्द्रले निजी क्षेत्र हेर्ने गरी विधेयक, यो चाहिँ एउटा खराब काम गर्छ सरकारले, यो धेरै समयदेखि भन्दै आएको हो। निजी क्षेत्रका कम्पनी, फर्म, एजेन्सी, सङ्घ सङ्गठन, गुठी तथा आम उपयोगी सेवा समेतको अनुगमनलाई राष्ट्रिय सतर्कता केन्द्रको क्षेत्राधिकारभित्र राख्ने गरी विधेयक मस्यौदा तयार पारिएको छ। नेपाल कानुन आयोगले तयार गरेको राष्ट्रिय सतर्कता केन्द्रको काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकको मस्यौदा उक्त विषय समेटिएको छ भनेर फेरि निजी फर्महरू बन्द हुने काममा जान्छन्। यो सरकारले पैसा बुझाउँदै बस्दै गर्नुपर्छ। अर्को एउटा निकाय खडा हुने भयो। यो काम नगर नगर भन्दा गर्दैन, मान्दैनन्, के गर्ने? अब आन्दोलन गर्लान् व्यवसायले। अब अर्को खबरतिर लागौँ। कर्णाली सरकारको एक वर्ष जनशक्ति व्यवस्थापनदेखि समृद्धि परियोजना निर्माणसम्म भनेर कर्णाली प्रदेश सरकारको एक वर्षको समयावधि पुरा गरेको छ। प्रदेश सरकारले यस अवधिमा गरेका कार्य सम्पादनका कामका र उपलब्धिबारे मुख्यमन्त्री राजकुमार शर्माले शनिबार कार्य प्रगति सार्वजनिक गरेका छन्। मुख्यमन्त्री शर्माले प्रदेश सरकारले प्रदेशको विकास निर्माणका काम सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक नीति निर्माण, ऐन कानुन, नियमावली, मापदण्ड, निर्देशिका तथा राजनीतिक रणनीतिक आयोजना बनाएको बताएका छन् भनेर यो अब एक वर्षभरि के गरे भन्दा कर्मचारी व्यवस्थापन र परियोजना निर्माण मात्रै गरेछन्। नेपाल भारत अन्तर सरकारी समितिको बैठक सम्पन्न भएको रहेछ। अनधिकृत व्यापार नियन्त्रण गर्ने हेतुले व्यापार पारवहन र सहकार्य सम्बन्धी नेपाल भारत अन्तर सरकारी उपसमिति IGSC को बैठक काठमाडौँमा सम्पन्न भएको छ। पुस 27 र 28 गते भएको बैठकमा विभिन्न मन्त्रालय र विभागका प्रमुख प्रतिनिधि सम्मिलित नेपाली टोलीको नेतृत्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रामचन्द्र तिवारीले गरेका थिए भनेर यो खबर छ। अब सुन्तलाको खबर सुनौ। नवलपुरमा 8 करोड भन्दा बढी सुन्तला उत्पादन भएको भन्ने कुरा छ। नवलपुरमा यस वर्ष रु 8,74,90,000 बराबरको सुन्तला उत्पादन भएको छ। जिल्लामा सुन्तला जोन कार्यक्रम अन्तर्गत 818 हेक्टरमा सुन्तला खेती गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका सूचना अधिकारी रणबहादुर महतोले बताए भनेर के भयो फोन फेरि। यो खबर नवलपुरको खबर छ। सुन्तला बेस गरी उत्पादन भएछ। नेपालगञ्ज महानगरपालिकाद्वारा सामूहिक रूपमा आगो ताप्ने व्यवस्था गरेर शीतलहरसँगै चिसो बढेपछि नेपालगञ्ज उपमहानगरपालिकाले यहाँका विभिन्न ठाउँमा तथा चोकहरूमा दाउरा वितरण गरेर सामूहिक रूपमा आगो ताप्ने व्यवस्था गरेको छ भनेर यो शीतलहर तराईमा छ। राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वारहरूको खर्च सीमा तोकियो भन्ने अर्को खबर छ। निर्वाचन आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेद्वारले खर्च गर्न पाउने सीमा तोकेको छ। निर्वाचनका उम्मेद्वारले राष्ट्रिय सभा तथा सदस्य निर्वाचन ऐन 2075 को दफा 65 को राष्ट्रिय सभा सदस्य नियमावली 2076 को उपनियमको नियम 46(1) सँग सम्बन्धित अनुसूची 1 बमोजिम 3,50,000 सम्म खर्च गर्न पाउने व्यवस्था गरेको छ भनेर त्यो त भन्ने मात्रै हो नि। यो कुरो दोस्रो पेजमा थियो। फर्स्ट माइक्रो फाइनेन्सको 15% लाभांश पारित भन्ने खबर रहेछ। फर्स्ट माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभा शनिबार काठमाडौँमा सम्पन्न भएको छ। सभाले सञ्चालक समितिका तर्फबाट अध्यक्ष सुरेन्द्र राज रेग्मीले प्रस्तुत गरेको सञ्चालक समितिको प्रतिवेदन, वार्षिक वित्तीय विवरण सहितको लेखा परीक्षण प्रतिवेदन समेत पारित गरेको छ। सभाले 79-80 को मुनाफाबाट चुक्ता पुँजीको 7.5% बोनस सेयर र 7.5% नगद लाभांश गरी कुल 15% लाभांश वितरण गर्ने प्रस्ताव पनि पारित गरेको छ भन्ने कुरा आयो। यो थियो फर्स्ट माइक्रो फाइनेन्सको कुरो। सिबिआइएल सेक्युरिटिजको साधारण सभा सम्पन्न भएको रहेछ। सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडको सहायक कम्पनी सिबिआइएल सेक्युरिटिजको प्रथम वार्षिक साधारण सभा शनिबार ललितपुरमा सम्पन्न भएको छ भन्ने कुरा छ। ज्योति विकास ब्याङ्कको 16औं वार्षिक साधारण सभा सम्पन्न भएको रहेछ। ज्योति विकास ब्याङ्कको 16औं वार्षिक साधारण सभा आइतबार काठमाडौँमा सम्पन्न भएको छ भन्ने कुरा। आज धेरै साधारण सभा सिद्धिया छ हिजो। राष्ट्रिय वाणिज्य ब्याङ्कको 5.5% नगद लाभांश पारित भएको रहेछ। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको 18औं वार्षिक साधारण सभा आइतबार काठमाडौँमा सम्पन्न भएको छ। सभाले 5.5% नगद लाभांश सहितको आर्थिक वर्ष 79-80 को वार्षिक प्रतिवेदन र विभिन्न प्रस्तावहरू पारित गरेको छ भन्ने कुरा छ। गल्ली म्यापलाई सालीको NYEF startup award भन्ने रहेछ। सगरमाथा लुम्बिनी जन इन्सुरेन्स कम्पनी लिमिटेड सालीको प्रेजेन्ट NYEAF स्टार्टअप अवार्ड गल्ली म्यापले प्राप्त गरेको छ। कस्तो एपको नाम पनि कति अप्ठ्यारो हो। समृद्धि फाइनेन्सको 22औं साधारण सभा सम्पन्न भएको रहेछ। समृद्धि फाइनेन्सको 22औं साधारण सभा मकवानपुरको हेटौँडामा सम्पन्न भएको छ। दिने त उही होला बाबाजी। नेपाल दूरसञ्चार कम्पनीको 16औं साधारण सभा प्रतिशत 40 रुपियाँ लाभांश 7.92 अर्ब मुनाफा भन्ने यो खबर रहेछ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 16औं वार्षिक साधारण सभा आइतबार काठमाडौँमा सम्पन्न भएको छ। सभाले आर्थिक वर्ष 79-80को मुनाफा रकमबाट प्रतिशत 40 रुपियाँका दरले नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। सभाले 79-80को सञ्चालन समितिको वार्षिक प्रतिवेदन, लेखा परीक्षकको प्रतिवेदन समेत पारित गरेको छ। सभाबाट कम्पनीको सञ्चालन समितिमा सर्वसाधारण सेयरधनीको तर्फबाट।